आजको एक दिन तपाईहरूले जो हाम्रो सहजकर्ता हुनुहुन्छ तोला कुमारीज्यू, उहाँ धेरै लामो समयदेखि कानुनी क्षेत्रमा कानुनी परामर्शदाताको रूपमा र विभिन्न एउटा वकिलको भूमिकामा पनि उहाँ जिल्ला न्यायालयमा उहाँ बहस गर्नुहुन्छ। मैले धेरैचोटि त्यो देखेको छु। त्यस कारण हामीले आज उहाँलाई यहाँ पाएका छौँ र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ पाल्नु भएकोमा म यहाँलाई हार्दिक स्वागत भन्न चाहन्छु। त्यसै गरी आजको एक दिनको कार्यक्रममा तपाईँहरू सिद्धलेकको सातैवटा वडाबाट तपाईँहरू जहाँ जहाँबाट आउनुभएको छ, आज एक दिनको आफ्नो कार्यव्यस्ततालाई थाती राखेर जो जो यहाँ उपस्थित हुनुभएको छ, म यहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र खास गरिकन यो कानुनको विषयमा कुरा गर्दाखेरि म दुईवटा कुरा गर्छु। एउटा हामी किताबमा लेखिएको कानुनको कुरा गर्छौँ, अर्को हाम्रो व्यवहारिक कुरा गर्छौँ। व्यवहारमा हुने, व्यवहारबाट पाउने सहानुभूति, समन्वय र कानुनबाट प्राप्त गर्ने न्याय अलिकति फरक हुन्छ। हामी कानुनी माध्यमबाट जाँदाखेरि कि जित हुन्छ कि हार हुन्छ, त्यसमा बराबरीको अवस्था रहँदैन। हामी एउटा गाउँपालिकाको छुट्टै निकाय छ, न्यायिक समिति छुट्टै छ, तर नेपाल सरकार सञ्चालन ऐन 2000, स्थानीय सरकार सञ्चालन ऐन 2074 के व्यवस्था गरिदिएको छ भने गाउँपालिकाभित्रबाट आउने यस्ता घटनाहरू, घरेलु हिंसाका कुराहरू भयो, महिलामाथि हुने दुर्व्यवहारका कुराहरू भए र अन्य सामाजिक रीति परम्परा, धर्म, संस्कार र आफ्नो आत्मसम्मान, यी सबै कुरामा हामीलाई जब हामीलाई अन्याय भएको महसुस गर्छौँ, जति बेला हामी त्यो घटनाबाट पीडित भएको महसुस गर्छौँ र त्यो महसुस गरिरहँदाखेरि राज्यविहीनताको अवस्था नहोस् र त्यो व्यक्तिहरूको लागि आवाज बनेर उभिनुपर्छ भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था गरिदिएको छ। न्यायिक समिति व्यवस्था गरिदिएको छ। पालिका स्तरमा न्यायिक समिति छ, 3 जना हुनुहुन्छ, त्यसको संयोजक उपाध्यक्ष हुनुहुन्छ, सदस्यमा 2 जना सदस्य रहनुहुन्छ। त्यो 2 जना सदस्यमध्ये म एकजना छु, अर्को बुद्ध सर हुनुहुन्छ। हामी 3 जना न्यायिक समितिमा छौँ। हामी झन्डै झन्डै उत्तरार्धमा आइपुगेका छौँ हामी कार्यकालको, तर यो अवस्थासम्म आइपुग्दा पनि हामीले स्थानीय स्तरमा कानुनी सचेतना पुर्याउन सकेका छैनौँ भन्ने कुरा महसुस भइरहेको छ। हुन त हामीलाई आउनुभन्दा अगाडिको 5 वर्ष सिँगै यस्तो खालको कार्यक्रम हुन सकेन, त्यसले एउटा त्यहाँनिर ग्याप रह्यो नै। हामी आइसके पछाडि यो कार्यक्रमलाई वर्षको एकचोटि गरेका छौँ, जुन कार्यक्रम हामी हरेक वडामा यसै गरी वडाभरिका महिला पुरुष सबैलाई, सबै तह र तबकाका नागरिकहरूलाई डाकेर यो विषयमा हामीले सचेतना दिनुपर्ने हो, सचेत गर्नुपर्ने हो। तर यो हाम्रो कमजोरी रहेको छ। खैर, वडा वडामा नसके पनि पालिकामा गरौँ, यो पालिका स्तरीय सचेतना कार्यक्रमको आयोजना गरौँ, त्यहाँ हाम्रो न्यायिक सहजकर्तालाई लिएर आउँ र उहाँले कम्तीमा खास गरिकन महिला, बालबालिका, ज्येष्ठ नागरिक, त्यसै गरेर विभिन्न तह तबकामा रहेका नागरिक जो न्यायको पहुँचभन्दा बाहिर हुनुहुन्छ, जो अन्यायमा परेर पनि आवाज उठाउन सक्नु भएको छैन, आवाज उठाएर पनि कसैले सुनेको छैन, सुन्नुभएको छैन, सुनवाई गर्ने निकाय छैन, यदि त्यस्तो हो भनेदेखि पालिका एउटा उचित गन्तव्य हुनसक्छ। तपाईँको आवाज सुन्छ, तपाईँको आवाजलाई सुन्न बाध्य हुन्छ। यहाँलाई परेको कुनै पनि कानुनी अडचन समस्या त्यस्तो पर्यो भने जुनसुकै घटना भए पनि यहाँले पालिकामा आएर एउटा निवेदन दिनुभयो भने तपाईँलाई परेको समस्यामा पालिकाको न्यायिक समिति उभिन्छ। उभिन्छ मात्रै होइन, दुवै पक्षलाई आवश्यक परे अन्य पक्षलाई पनि डाकेर हामी तपाईँहरूको समस्या समाधानको निम्ति, न्यायिक निरूपणको निम्ति हामी लाग्छौँ, सत्य निरूपणको लागि हामी लाग्छौँ। र आजसम्म हामी आउँदाखेरि त्यस्तो यस्तो खालको घटनाहरू धेरै आएको छैन। पारिवारिक झैझगडा मुद्दाका केसहरू, जग्गाको साथको केसहरू, मुहानका केसहरू, यी यस्ता कुराहरू चाहिँ आछ। तर महिला, बालबालिका, ज्येष्ठ नागरिक लक्षित हिंसाका कुराहरू, दुर्व्यवहारका कुराहरू, घरेलु हिंसा, खास गरिकन घरेलु हिंसाका कुराहरू धेरै आइरहेको छैन। यो नआइरहेको अर्थ यो होइन कि हाम्रो समुदायमा सबै खाले हिंसाको अन्त्य भयो, त्यो पनि होइन। हामी कहाँमा नआउनु भनेको के हो भने अचेत पनि हामीले जनतालाई सचेत गर्न नसक्नु नै हो। अथवा हाम्रो गाउँपालिकाले, हाम्रो न्यायिक समितिले न्यायिक समितिमा गएर मुद्दा उजुरी गर्दाखेरि हामीले न्याय पाउँछौँ भन्ने भावना अथवा भनौँ विश्वास जगाउन नसक्नु हो। त्यसमा हाम्रो कमजोरी रहेको छ। आउने दिनहरूमा हामी त्यसलाई सुधारेर अगाडि लिएर जाने प्रयत्न गर्नेछौँ। यतिमा मात्रै सीमित छैन न्यायिक समिति र आज तपाईँहरूलाई भन्ने र तपाईँहरूलाई दिने सूचना, जानकारी, शिक्षा तोला कुमारीज्यूले कानुनी पर्सपेक्टिभबाट त केही कुराहरू भन्नुहोला, पक्कै पनि उहाँले गरिहाल्नुहुन्छ। उहाँ त्यसमा यो कानुनको त ज्ञाता नै भइहाल्नुभयो। मैले यहाँनिर कानुनभन्दा अलिकति फरक कुरा पनि गर्न मन लागेको। सामाजिक न्याय र कानुनी हाम्रो अदालती न्यायमा धेरै फरक हुन्छ। अदालती न्यायमा जानुभयो भने एउटाले जित्छ, अर्कोले हार्छ, दुइटैको जित हुँदैन अदालतमा गएपछि। उसले सत्य निरूपण गर्छ, असत्यलाई असत्य भन्छ, सत्यलाई सत्य भन्छ। अब त्यहाँनिर कानुनको नजरमा जो बलियो देख्यो त्यसैलाई जिताइदिन्छ, एउटा हार हुन्छ, एउटा जित हुन्छ। तर सामाजिक न्यायमा त्यस्तो जित हार हुँदैन। सामाजिक न्यायमा दुवैको जित हुन्छ, सबै पक्षको जित हुन्छ त्यो सामाजिक न्यायमा चाहिँ हो। हाम्रो न्यायिक समितिले गर्न खोजेको चाहिँ सामाजिक न्याय हो। हाम्रो समुदायमा, घर परिवारमा तपाईँको व्यक्तिगत रूपमा परेको जुन समस्याहरू छन्, तपाईँलाई जो अन्याय गर्ने पक्ष छ, व्यक्ति छ, संस्था अथवा अनुकूल निकाय छ भनेदेखि हामी सबैलाई एक ठाउँमा लिएर आएर तपाईँको त्यो समस्यालाई बुझ्ने प्रयत्न गर्छौँ। हामी निर्णय गर्ने भन्दा पनि सहजीकरण गर्ने हो। गाउँपालिकाले तपाईँलाई सहजीकरण गर्ने हो, न्यायिक समितिले। त्यो न्यायिक समितिले गरेको सहजीकरण र न्यायिक समितिले दिएको सुझाव सल्लाह सबै कुरो मान्नुपर्छ भन्ने छैन। यहाँहरूले नमान्न पनि सक्नुहुन्छ। मलाई गाउँपालिकामा गएर पनि मैले न्याय पाइनँ जस्तो लाग्यो, त्यसकारण मलाई गाउँपालिकाको यो न्यायिक समिति चित्त बुझेन भन्न पाउनुहुन्छ। तपाईँ त्यसपछि मात्रै तपाईँलाई गाउँपालिकाको न्यायिक समितिले नै दरपिट गरेर पठाइदिन्छ। यो हाम्रो पालिकामा मिल्न नसकेकोले यहाँबाट पठाइएको छ, उहाँलाई अन्त जान छुट छ भनेर हामीले दरपिट गरेर पठाइदिन्छौँ। तपाईँले अब यो जिल्ला न्यायालय, जिल्ला अदालतमा गएर हाल्न पनि सक्नुभयो मुद्दा, उच्च अदालतमा लगेर हाल्न सक्नुभयो, अब त्यसै गरी सर्वोच्च अदालतमा लगेर हाल्न सक्नुभयो। यहाँले लड्ने कानुनी लडाइँ बाँकी नै रहन्छ। गाउँपालिकामा आएर तपाईँको लडाइँ, तपाईँको अधिकार सकिँदैन। मात्रै धेरै के हो भनेदेखि यो कानुनी झन्झटमा फस्दाखेरि मान्छेको सबै सम्पत्ति गुमेको इतिहास पनि छ। मुद्दा लड्दा लड्दा सम्पत्ति सोहा पारेर अन्तिममा गएर मुद्दा हारेको परिस्थिति पनि छ। सकेसम्म हामी सबै समुदाय मिलेर बसेका छौँ। छर छिमेकीको बिचको त्यो मुद्दा, त्यो साथ सदियाहरूको झगडाका कुरा, मन नमिलेका कुरा, यी कुराहरू चाहिँ सकेसम्म त्यो मुद्दासम्म नपुगोस्, दुःख पाउन नपरोस्। कम्तीमा गाउँपालिकामा आउँदाखेरि त्यो न्यायिक समितिले न्यायिक निरूपण, सत्य निरूपण गरिदियोस् र त्यसो गर्दाखेरि जनतालाई सहजता प्राप्त हुन्छ र स्थानीय सरकार भएको अनुभूति हुन्छ भनेर यो सोची विचारिकनै यो न्यायिक समितिको अवधारणा ल्याइएको हो। त्यसकारण यो न्यायिक समिति तपाईँहरूको हितमा हो, कसैको अहितमा होइन। हामी कसैलाई माया, कसैलाई छाया त्यस्तो गर्ने काम हुँदैन। तथ्य सत्यको आधारमा हामीले यहाँहरूलाई न्याय दिने कोसिस गर्छौँ। पालिकाले दिने न्याय, त्यो न्यायिक समितिले दिने न्याय यहाँहरूलाई चित्त बुझेन भने यहाँहरू अर्को निकायमा गएर उजुरी बाजुरी गर्न सक्नुहुन्छ। त्यस कारण यो दुइटै बारेमा सहजकर्ताज्यूले पक्कै पनि तपाईँहरूसँग छलफल गर्नुहुन्छ भन्ने मैले अपेक्षा राख्दछु। अर्को कुरा, यो घरेलु हिंसा, त्यसपछि गएर यो न्याय नपाएको कारणले गर्दाखेरि, सधैँ अन्यायमा तडपिरहन परेको कारणले गर्दाखेरि यदि यो समाजमा कोही पीडित छन् भने त्यो महिला नै छ आजको दिनमा, किनभने हाम्रो पुरुष प्रधान देश हो। हामी कतिपय समस्याहरू कसैलाई बताउँछौँ, कैयन समस्याहरू न हामीले कसैलाई बताएका छौँ अहिलेसम्म, न कसैलाई बताउँदैछौँ। जिन्दगीभर आफ्नो समस्या नभनी नभनी मरेर जाने थुप्रै छन् नेपाली महिलाहरू। हाम्रो आमा हजुरआमाहरूले कैयन त्यस्ता खालका समस्याहरू कसैलाई पनि नभनिकन मरेर जानु। हामी चाहन्छौँ तपाईँहरूलाई परेको समस्या, तपाईँहरूलाई परेको दुःख त्यो तपाईँहरूले अभिव्यक्त गर्न ठाउँ नपाउनु भएको कारणले गर्दाखेरि तपाईँहरूले नभन्नु भएको। हामीलाई लाग्छ सुनाएर केही पनि हुँदैन, सबैले गिज्याउने मात्रै हो, मैले न्याय पाउँदैन भन्ने आम विश्वास छ। तर स्थानीय सरकारले त्यो कुरालाई उल्टाउँदै तपाईँको पनि सुनवाई गर्ने कुनै निकाय छ, कुनै व्यक्ति छ, संस्था छ र त्यो कुरा तपाईँले अब बताउनुपर्छ, अब तपाईँले बोल्नुपर्छ, सधैँ चुप लागेर बस्न हुँदैन, अब हामी बोल्नुपर्छ भनेर यी कुराहरूलाई तपाईँहरूले चाहिँ अलिकति सशक्तिकरण गर्नका लागि पनि हो आजको कार्यक्रम। हामीलाई परेको अन्याय महिला भएकै कारणले गर्दा सहनु पर्दैन, जरुरी छैन। हामीले त्यो विरासतलाई भत्काउनुपर्छ, त्यो परम्परालाई भत्काउनुपर्छ र हामीले हाम्रो समस्यालाई उजागर गर्नुपर्छ, न्याय पाउनुपर्छ र त्यो न्यायको निम्ति हामी सारथी बन्न सक्छौँ। त्यो सारथी बन्नका निम्ति यहाँहरूले कुन कुन अवस्थामा चाहिँ हामीले यहाँहरूलाई चाहिँ त्यो सारथीको भूमिका खेल्न सक्छौँ, त्यसका लागि न्यायिक समिति सदैव तत्पर रहनेछ। कसैलाई अन्याय गर्दैन, सकेसम्म सबैलाई न्याय होस्, सबैलाई बराबर होस् भन्ने नै चाहन्छ। त्यसकारण यहाँहरूलाई मैले यो सूचना पनि भन्न खोजेको, हामीलाई त्यस्तो परेको छ भने कम्तीमा देखिएको घाउ त मलम लाएर बिसो हुन्छ, तर तपाईँको मनमा लागेको घाउ चाहिँ निको हुँदैन मलम। अनि त्यही मनमा लाउने घाउ नभएको कारणले कसैले त्यो पीडा सहन बिर्सन सहन नसकेर कसैले आत्महत्या गर्नुहुन्छ, कसैले के गर्नुहुन्छ। हाम्रो समाजमा थुप्रो यस्तो घटनाहरू छ जो पारिवारिक हिंसासँग सम्बन्धित छ, जो महिलासँग सम्बन्धित छ, लिङ्गसँग सम्बन्धित छ। त्यसकारण आज हामीले आत्महत्याको थुप्रै घटनालाई हेर्ने हो भनेदेखि तिनै पीडा, तिनै अन्याय, तिनै बर्बरताका कारणले मृत्युवरण गर्न बाध्य भएका महिलाहरूको कथा पनि हामीले सुन्ने गर्छौँ। त्यो किन भयो भनेदेखि हामीले बाहिरको घाउ देख्छौँ, भित्रको घाउ देख्दैनौँ, अनि बताउँदा पनि बताउँदैन। त्यसकारण बाहिरको घाउलाई जसरी औषधि उपचार हुन्छ, तपाईँको मनभित्र तपाईँको दिलमा लागेको घाउको पनि उपचार हुन्छ, तपाईँको दुखेको मनको पनि घाउ उपचार हुन्छ। त्यो उपचार गर्न अब पालिका सक्षम छ। कसैले अनागमा अब डोरीमा झुन्डेर नदीमा हाम फालेर मर्नुपर्ने अवस्था रहँदैन। कम्तीमा त्यो मनको उपचार पनि हामी गर्न सक्छौँ। कानुनी उपचार मात्रै होइन, कानुनी उपचार दिन सक्छौँ, शारीरिक उपचार दिन सक्छौँ र मानसिक उपचार, मनोसामाजिक उपचार पनि दिन सकिन्छ। यो तिनवटा उपचार गाउँपालिकाले दिन सक्ने भएकोले गर्दाखेरि मैले अहिले यहाँहरूको बिचमा जति कुरा राखेँ, हामीले यो कुरालाई आजको दिनभरि तपाईँहरूले कति कुरा सुनेर जानुहुन्छ, तपाईँमा मात्र सीमित नराखिकन यो कुरालाई अरूलाई पनि बाँड्नुहोस्। तपाईँ आफै त्यो अन्यायमा पर्नु भएको छ र तपाईँलाई त्यस्तो खालको चाहिँ सहजीकरणको आवश्यकता छ भनेदेखि पालिकामा सम्पर्क गर्नुहोस्, वडामा सम्पर्क गर्नुहोस्, वडाले तपाईँलाई पालिकासम्म ल्याउने काम गर्छ यदि तपाईँमाथि कुनै पनि हिंसा भएको छ भने। म त्यसको प्रतिबद्धता व्यक्त गर्दै आज यो एक दिन तपाईँहरूका लागि धेरै नै मूल्यवान रहने र तपाईँको चाहिँ उपयोगी हुने विश्वास व्यक्त गर्दै फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत, स्वागत, स्वागत भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
लेखेको कुरा नदेख्दैमा अब त्यो हुँदैन भनेर भन्न मिल्दैन। अझ भनौँ, त्यो विषयमा हामीलाई जानकारी छैन भने र हामीले उन्मुक्ति पाउनेवाला छैनौँ। कानुनमा लेखेको कुरा, कानुनमा भएको कुरा सबैले मान्नुपर्ने अनिवार्य जुन नागरिकको एउटा दायित्व पनि छ। त्यो हिसाबले हामी आफै कानुन बनाउने ठाउँमा भइसकेपछि हामीले बनाएका कतिपय कानुनहरूले त्यसले वैधानिकता पाउँछ पाउँदैन, के के कुरा हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, के के कुरालाई हामीले सम्बोधन गर्नुपर्छ र के के चाहिँ हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरका कुरा हुन् भन्ने कुरामा विशेष गरी सबै जनप्रतिनिधिहरू लगायत हामी कर्मचारीहरू पनि त्यसमा विज्ञ हुनुपर्ने, त्यसमा पनि बुझ्नुपर्ने, चासो राख्नुपर्ने भन्ने जरुरी देखिन्छ। त्यो सँगसँगै अब आज जुन अब म सिद्धलेकमा आइसकेपछि सायद यो मैले उपस्थित भएको यो पहिलो कार्यक्रम होला कानुनी सचेतना सम्बन्धी र विशेष धन्यवाद दिन चाहन्छु कि न्यायिक समितिलाई यस्तो किसिमको महत्त्वपूर्ण कार्यक्रम को बारेमा आज यहाँ हामी उपस्थित भएका छौँ र सम्पूर्ण उपस्थित महानुभावहरूलाई गाउँपालिकाको निमन्त्रणा स्वीकार गरेर कार्यक्रमको सफलताको लागि यहाँ उपस्थित भइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु र बाँकी विषयगत कुराहरू विज्ञता भएका सर म्यामहरूबाट आउने नै छ भन्दै कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। सबैलाई धन्यवाद।
हामी महिलाहरू भन्ने बित्तिकै हामी महिला हिंसामा पनि परेका छौँ, त्यसमाथि पनि एउटा असाध्यै राम्रो एउटा कार्यक्रम ल्याउनु भयो। एकल महिला भन्ने चाहिँ उहाँहरूले चाहिँ त्यसलाई पनि सम्बोधन गर्नुभएको रहेछ। एकल महिला भन्ने बित्तिकै आफ्नो श्रीमान गुमाएर साह्रै पीडामा बसिरहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई भित्र धेरै पीडा हुन्छ, भित्र आत्मा रोइरहेको हुन्छ, तर उहाँहरूले कसैलाई पनि भन्न सक्ने अवस्था हुँदैन। अब कति दिदीबहिनीहरू आत्महत्या गर्न चाहिँ बाध्य हुनुहुन्छ। मैले एक ठाउँमा म पुगेको थिएँ, त्यो काभ्रे जिल्लामा। त्यो काभ्रे जिल्लामा एकजना बहिनी, उहाँको तिनवटा केटाकेटी रहेछ र एकजना उहाँको श्रीमान बित्नु भएको रहेछ। उहाँलाई चाहिँ जतिखेर पनि त्यो समाजले घृणा गरेको गरे, अब विधवा महिला छोराको बिहामा पनि जानु हुँदैन भन्ने, कुनै शुभ कार्यमा पनि विधवाले जानु हुँदैन भन्ने, त्यसरी अपमानित गरेको रहेछ। र उहाँले चाहिँ त्यो सही भएन उहाँलाई, र अब म मर्न जान्छु भनेर उहाँ चाहिँ त्यहाँबाट हिँड्नु भएछ। अनि जाँदा जाँदा अब तिनवटा केटाकेटी छन्, अब कुनै त सानै केटाकेटी थिए होलान्, घरमा खानेकुरो केही थिएन। अनि उहाँले भन्नुभयो त्यतिखेरको अवस्थामा र साना केटाकेटीहरूलाई मसिना ढुङ्गाहरू चाहिँ राखेर चाहिँ के गर्नुभएछ भने बसाइदिनु भएछ एउटा कसौडीमा, र यो पाक्छ अनि तिमीहरू खाऊ है भनेर चाहिँ हिँड्नु भएछ मर्न भनेर। अब ती उहाँ हिँड्नुभयो, केटाकेटीले चाहिँ जतिखेर झिक्छ कतिखेरै पाक्दैन, कतिखेरै पाक्दैन, अनि के रहेछ भनेर चाहिँ हेर्छन्, लास्टमा चाहिँ ढुङ्गा रहेछ। किनभने धेरै समयसम्म त्यो उमालिरहँदाखेरि खोतलास हुँदैन र म मरिहाल्छु भन्ने एउटा हेतुले त्यस्तो गर्नुभएको रहेछ। र त्यस्तै गरेर तपाईँहरू जस्तै एउटा कानुन, जस्तो अब हाम्रो तोला बहिनी जस्तो एउटा कानुन पढेकी एकजना बहिनी हुनु रहेछ, उहाँले चाहिँ भेट भएछ र सोध्नुभएछ, तपाईँ कहाँ जान लाग्नुभएको? म मर्न जान लागेको, मलाई समाजले पनि घृणा गर्यो, मलाई घरमा पनि त्यतिकै हेला गरेको छ, मैले बाँच्ने आधारै पाइनँ भनेर चाहिँ भन्नुभयो। र उहाँले चाहिँ आएर चाहिँ न्याय दिलाउने काममा गर्नुभयो र आखिरमा आएर उहाँ बस्नुभयो। अब कतिपय दिदीबहिनीहरू मर्न बाध्य पनि हुनुहुन्छ, कतिपय दाजुभाइहरू मर्न बाध्य पनि हुनुहुन्छ, आफ्नो मनका पीडाहरू भन्न सक्नुहुन्न, आफूलाई चाहिँ भएका चाहिँ हिंसाका कुराहरू भन्न सक्नुहुन्न। त्यसैले आज यो यस्तो एउटा सुनौलो दिन छ, आज तपाईँहरूको चाहिँ एउटा यस्तो कि हामीले चाहिँ यदि हामी हिंसामा पऱ्यौँ, हामीलाई चाहिँ अन्याय परिरहेको छ, तर जाने ठाउँ कहाँ हो त्यो नबुझेका दिदीबहिनीहरू पनि हुन सक्नुहुन्छ, दाजुभाइ पनि हुन सक्नुहुन्छ। अघि भनिहाल्नुभयो, पूर्ववक्ताले भन्नुभयो, उहाँले के भन्नुभयो भने यदि तपाईँहरू हिंसामा पर्नुभएको छ, तपाईँहरूलाई अन्याय परेको छ, गाउँपालिकामा आउनुहोस्, हामी सहजकर्ताको रूपमा चाहिँ हामी काम गर्छौँ, तपाईँहरूलाई मिलाएर पठाउँछौँ। यदि सक्नुहुन्न, यहाँबाट पनि सकिएन भने अदालत छ भनेर भन्नुभयो। उहाँले राम्रो एउटा चाहिँ तपाईँहरूलाई शिक्षा दिएर जानुभएको छ, त्यसको लागि उहाँलाई म मुरी मुरी चाहिँ धन्यवाद दिन चाहन्छु। हामीले जति व्यथाहरू लुकाउँछौँ, जति हामीले चाहिँ एउटा चाहिँ अन्यायमा परेका कुराहरू पनि हामीले भन्न सक्दैनौँ, त्यति नै हामी पीडित हुन्छौँ, त्यति नै हामी चाहिँ एउटा चाहिँ मानसिक रोगले चाहिँ तनावग्रस्त हुन्छौँ। र अनि के भनेको छ भने चिन्तै चिन्ताले चिताको डोरो डोर्यायो भने जस्तै हामी मर्न पनि सक्ने अवस्था हुन्छ। त्यस कारणले हाम्रो परिआएको हामीलाई जुन जुन अन्याय परेको छ, जहाँ हामीलाई चाहिँ हिंसा भएको छ, हुन त हाम्रो यो पितृसत्तात्मक देश हो, पुरुषहरूबाट महिलाहरू हिंसामा पर्नुभएको पनि छ, कतिपय महिलाहरूबाट पुरुषहरू हिंसामा परेको पनि छ है। महिलाहरू मात्रै होइन, कतिपय पुरुषहरूले पनि यस्तो चाहिँ भोग्नु परेको छ। यो हिंसा नहोस् र कानुन तपाईँहरूले जान्नुभयो भने, हामीले अन्याय पऱ्यो भने कहाँ जानुपर्छ भन्ने कुराहरू तपाईँहरूले सिकिराख्नुभयो भने, जान्नुभयो भने तपाईँहरूले चाहिँ त्यो ठाउँमा गएर आफ्नो चाहिँ एउटा न्यायको लागि लड्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले चाहिँ आज जुन हाम्रो एउटा तोला बहिनीले यहाँ तपाईँलाई कानुन सम्बन्धी सबै सिकाउनुहुन्छ, त्यो हामीले मात्रै बुझेर होइन, हामीले के गर्नुपर्छ अरे भने हामीले जानेका कुरा सेयरिङ गर्नुपर्छ, अथवा हामीले जानेका कुराहरू अरू दाजुभाइ दिदीबहिनीलाई पनि हामीले भन्नुपर्छ। यस्तो यस्तो थियो, आज हामीले यसरी तालिम लिएर आयौँ, यस्तो हुँदो रहेछ, हामीलाई चाहिँ हिंसा पऱ्यो भने, हामीले अन्याय पऱ्यो भने हामी चाहिँ गाउँपालिकामा जानुपर्ने रहेछ र त्यस्तै गरेर अदालतमा जानुपर्ने रहेछ भनेर पनि हामीले चाहिँ बुझाउन सक्ने चाहिँ भएर चाहिँ तपाईँहरू जानुहुनेछ भन्ने नै मैले आशा गरेको छु। कतिपय दिदीबहिनीहरू यहाँ आफ्नो एउटा पीडा भइरहेको छ, तर आफ्नो मनमा चाहिँ लागिरहेको छ, ओहो भनेर चाहिँ हामीलाई चाहिँ मनभित्र चाहिँ उकुस मुकुस भइरहेको छ, तर अब हामीले चाहिँ हो भन्दिनँ, भनेर हामी चुप लागेर बस्यौँ भने हामी आफै नै एउटा चाहिँ अन्यायमा परेका हुन्छौँ, आफैले गर्दा आफै अन्यायमा परेका हुन्छौँ। हामीले त्यसलाई नलुकाइकन चाहिँ हामीले चाहिँ गएर चाहिँ गाउँपालिकामा गएर भन्न सक्यौँ भने अनि हामीलाई के हुन्छ भने हामीलाई एक त न्याय पनि मिल्छ, अनि आफूले आफूलाई पनि एउटा हिक्मत चाहिँ बन्न सक्ने चाहिँ क्षमता भएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र आज मलाई यस गाउँपालिका न्यायिक समितिले बोलाएर दुई शब्द राख्न दिनुभएकोमा उहाँलाई हृदयदेखि नै सम्मान गर्दै धन्यवाद पनि दिन चाहन्छु। यहाँ पत्रकार भाइहरू पनि आउनुभएको छ, उहाँ पत्रकार भाइहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ सम्मान गर्दै उहाँहरूलाई यो प्रशिक्षण बेलुका कति बजीसम्म हुन्छ, धैर्यका साथ राम्रोसँग मनन गरेर चाहिँ जानुहुनको लागि पनि म अनुरोध गर्छु।
उहाँहरूले आफू कसरी बसिराख्नु भएको छ, उहाँहरूको अवस्था के छ, उहाँहरूलाई अप्ठ्यारो परेको समयमा, उहाँहरूलाई अन्याय परेको समयमा के गर्नुपर्छ भन्ने कुराहरू बुझाउनको लागि हामीले उहाँहरूलाई विशेष महत्त्वमा राखेर आमन्त्रण गरेका छौँ। त्यस्तै गरेर हामी निर्वाचित भएपछि 7वटै वडाका दलित महिलाहरूलाई अहिलेसम्म विशेष उहाँहरूलाई छुट्टै कार्यक्रम हामीले बोलाएका थिएनौँ। आज चाहिँ हामीले उहाँहरूलाई 7वटै वडाका दलित महिला नछुटाइकन हामीले यहाँ निमन्त्रणा गरेका छौँ। यो गर्नुको उद्देश्य भनेको यहाँहरूले पनि बुझ्नुभएको छ र एउटा भनेको हाम्रो सिद्धलेक गाउँपालिकामा अहिलेसम्म हामी निर्वाचन भए यता अथवा यो न्यायिक समितिले गर्ने कार्यक्षेत्रहरू, कामका क्षेत्रहरू के के हुन्, हामी निर्वाचित भइसकेपछि न्यायिक समितिले के कस्ता कामहरू गरेका छन् अथवा 74देखि नै के कस्ता कामहरू कार्यक्रमहरू यहाँ भइराखेको छ, कस्ता कस्ता न्यायहरू, कस्ता कस्ता केसहरू आएका छन्, ती कुराहरू पनि यहाँहरूलाई हामीले जानकारी दिनेछौँ र ती केसहरूको कसरी समाधान भएको छ त्यो पनि हामीले जानकारी दिनेछौँ। भने अर्को भनेको हाम्रो सिद्धलेक गाउँपालिकाभित्र भएका लैङ्गिक हिंसा, त्यस्तै रेप, हरेक केसहरू छन्। ती केसहरू कति हामी भाटा नआइकन सबै केसहरू हामी भाटा आउँदैन, हाम्रो क्षेत्रभन्दा बाहिरका केसहरू सिधै अदालतमा पुगेको हुनसक्छ। हाम्रो अधिवक्ता तोला कुमारी पाठकका पनि यहाँका धेरै केसहरू उहाँले हेर्नुभएको हुन्छ, कति केस अहिले पनि छ होला। यो सबै चाहिँ फेरि हामीले त्यस्ता घटनाहरू घट्न नदिनको लागि, यहाँ अन्याय हुन नदिनको लागि, सबैले न्याय पाउनको लागि, लैङ्गिक हिंसा नहोस् भनेर विभिन्न हिंसा र अन्यायमा सहेर नबस्नको लागि चाहिँ हामीले हाम्रो प्रशिक्षकबाट यही कुराहरू जानकारी दिनको लागि यहाँहरूलाई आज हामीले निमन्त्रणा गरेका छौँ। र आजको दिन कानुनी कुराहरू चाहिँ हामीले अरू तालिमहरू अरू धेरै विभिन्न तरिकाबाट यहाँहरूले लिनुभएको छ। कानुन सम्बन्धीका चाहिँ यस्ता तालिमहरू, यस्ता प्रशिक्षणहरू धेरै सञ्चालन भइराखेको अन्य अन्य सङ्घ संस्थाबाट पनि कम हुने र पालिकाले पनि बिस्तारै हामीले अघि बढाउँदैछौँ। त्यसले गर्दा आज दिनभरि यहाँहरू उपस्थित हुनुभएको छ। राम्रोसँग सुनेर बुझेर र नबुझेका कुराहरू सोधेर हामी सबै विज्ञ छैनौँ र हामी सबैले सोधेर बुझेर कानुनका ठेली हेरेर मात्रै काम गर्ने हुँदाखेरि आजको प्रशिक्षणमा यहाँहरू सबैले आफूले नबुझेका कुराहरू पनि सोध्नुहुनेछ र जानेका कुराहरू पनि यसरी हो भन्न सक्नुहुनेछ। र आजको दिनलाई चाहिँ हामीले घर बिर्सेर आएका छौँ। त्यसले गर्दा यो समय चाहिँ यहाँहरूले रहेर आफ्नो कुराहरू राखेर आफू अलिकति गएर यो कुराहरू बुझ्यो भने मैले गएर हाम्रा म के अन्यायमा परेका हाम्रा नजिकका हाम्रा टोल छिमेकका हाम्रो घर परिवारमा यो गर्नुपर्ने रहेछ, मैले बुझाउनु पर्ने रहेछ भन्ने यहाँहरूले पनि जानकारी पाउनुहुनेछ।
कुनै पुरुष वा महिलाले कुनै उत्सव, समारोह, औपचारिक वा अन्य कुनै कार्यबाट एक अर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ भनेर लेखिदिएको छ है। यो विवाह चाहिँ विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक तथा कानुनी बन्धन हुनेछ भनेको यो चाहिँ स्वतन्त्र रूपमा चाहिँ जीवन जिउनका लागि श्रीमान श्रीमतीले दम्पतिले चाहिँ आफ्नो जीवन पारिवारिक रूपमा जिउन पाउने व्यवस्था छ भन्ने छ। अर्को, प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने र पारिवारिक जीवनयापन गर्ने स्वतन्त्रता हुनेछ भन्ने चाहिँ प्रत्येक व्यक्तिले विवाह गर्न पाउँछ है भन्ने छ। तर कतिपय घटनाहरूमा के हुन्छ भने
यसमा प्रश्न राख्न मिल्ने कि नमिल्ने?
पछि मिल्ने प्रश्न
सँगसँगै
यहाँ एउटा शब्द चाहिँ के अरे, त्यो अतिक्रमण के अनि त्यो के भन्नुभएको छ नि, त्यसको अलिकति।
के भएछ हजुर? ए, विवाह अन्य अनतिक्रम्य सामाजिक बन्धन हुने, यो चाहिँ विवाह पुरुष र महिला बीच दाम्पत्य तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी भने छोड्न मिल्दैन। यो चाहिँ विवाहलाई तोडमोड गर्ने छोड्ने होइन, अनतिक्रम्य तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र सामाजिक बन्धन हो भनेर कानुनी बन्धन हो। यो चाहिँ विवाह गरेपछि सकेसम्म नछोड है भन्न खोजेको हो कि है, पाइएन कसैले हस्तक्षेप अथवा छोड्ने यो अधिकार छैन भन्यो है।
अतिक्रमण गर्न पाइएन, श्रीमान अतिक्रमण गरेर अर्काको गर्न पाइएन।
हजुर, अरूको पनि पाइएन आफ्नो पनि। अब यो भन्छ। अनि त्यसमा चाहिँ हाम्रो अहिले सम्बन्ध विच्छेदको बढी घटनाहरू छ, सुन्नु है। म केसै भने है, अब कस्तो धेरै घटनाहरू तपाईँहरूसँग आउँछ भने सिद्धलेक नि हो, नागरिकता बनायो, सुन्नु है, नागरिकता बनायो, त्यो विवाह छोड्यो, अर्कोतिर गयो, अनि नागरिकता अर्को श्रीमान छ घरमा, नागरिकता बोकेको छ अर्काको, अनि के भयो? अनि त्यो के गर्ने के गर्ने छैन, धेरै समस्या आउँछ शीतलेकबाट आउने समस्याहरूमध्ये। भनेपछि श्रीमान एउटासँग बसिरहेछ, नागरिकता अर्कोको बोकेको छ भने त्यो नागरिकता सच्याउनको लागि चाहिँ पहिला 75 सालको भदौ अगाडि चाहिँ सिडिओले सच्याइदिनुहुन्थ्यो, तर त्यो पछि चाहिँ खै ओडाले पनि गर्नुहुन्न, सिडिओले पनि अदालत फर्काइदिनु भयो, पहिलो श्रीमानसँग कानुनी रूपमा सम्बन्ध विच्छेद गर है अनि मात्रै पाउँछ भनेर त्यसरी चाहिँ गर्ने चलन छ। अब त्यो महिलाहरूको केसमा भयो, पुरुषको नागरिकता त महिलाको नाम हुन्न, हुन्छ, श्रीमती नाम हुँदैन। यो चाहिँ यति धेरै अन्याय छ कि कागजमा नै अन्याय छ। श्रीमानहरू अब जस्तो पुरुषहरूलाई सम्बन्ध विच्छेद गर्न पर्यो भने यति दुःख छ, सुन्नु है, महिलाले सम्बन्ध विच्छेद हाल्यो भने वर्षमा 150 जतिको, 150-200 वटा जति चाहिँ मेरो फर्ममा हुन्छ, एउटा मुद्दा नै हार्दैन, सम्बन्ध विच्छेद गरिदिन्छ अदालतले। तर पुरुषहरूको हकमा चाहिँ हार्छ, पुरुषहरूको हकमा सबै मुद्दामा सम्बन्ध विच्छेद हुँदैन। किन होला भन्नु त? पुरुषहरू अगाडि लाएर गएको है, किन होला? यस्तो गर्छन् के कतिले चाहिँ बाठो हुनलाई अर्कोसँग अफेयर छ के छ भने श्रीमती कुटिया छ, अब निकालेको छ, सबै हिंसा गरेको छ, अनि आफू गएर सम्बन्ध विच्छेद दर्ता गर्छन्। अनि श्रीमतीले थाहा पाएपछि आउन पाउँछ नि त, मुद्दा हाल्दैमा सिद्धिँदैन। अनि उहाँहरूलाई म्याद जान्छ वडामा, घर दैलोमा अथवा माइतमा दौडेर आएर हाल्नुहुन्छ, मलाई त उल्टो हिंसा गरे हो नि, बच्चा यतिवटा छ घरबाट निकाल्यो अथवा खान लाउनु दिनुहुन्न, फलानु परपुरुषसँग लाग्नुहुन्छ, च्याट गर्नुहुन्छ, यस्तो यस्तो कम्प्लेनहरू धेरै आउँछ के। अनि त्यस्तो हकमा चाहिँ न्यायाधीशले हेरेर सम्बन्ध विच्छेद नहुने गरी फैसला गर्नुभएको छ क्या, थुप्रै छ। अनि मैले पुरुषहरू आउँदा के भन्छु भने तपाईँहरूको सम्बन्ध विच्छेद अर्को बिहा गरेको श्रीमतीले केही ल्याउनुहुन्छ भने चाहिँ हुन्छ, नत्र भने गाह्रो छ है भने हुन्छ क्या, सुरुमै त्यही भनिदिन्छु म। र नभएको पनि थुप्रो छ, र कतिवटामा चाहिँ मिस्टेकले अब कसैको ध्यान नपुगेर अथवा के भएर त्यहाँ चाहिँ भयो भने पनि माथि जान पाउँछ। अब यो सम्बन्ध विच्छेद गर्न पहिला न्यायिक समितिमा पहिला 75 साल अगाडि आउँदाखेरि एक वर्ष छलफल गर्ने प्रक्रिया थियो। केटा मान्छे अदालत जान पाउँदैन थियो, सुन्नु है, केटा मान्छेले सम्बन्ध विच्छेदको आफ्नो अन्याय परेको फिराद लिएर अदालत नगइकन केटी मान्छे जान्थ्यो, महिला मान्छे, महिला। अनि महिलाहरूले फिराद दर्ता गरेपछि अनि बल्ल पछि कुरा उठ्यो, हामी पुरुषहरू पनि समान हो, हामी नै अदालत जान पाउनुपर्छ भनेर कानुन संशोधन भएर यो संशोधन भएको कानुन मुलुकी ऐन चाहिँ पुरानो हो। अनि यो कानुन संशोधन भएपछि 2075 साल भाद्र 1 गतेदेखि चाहिँ पुरुषहरू पनि सिधै महिला जस्तै अदालत जान पाउनुहुन्छ। दुवैजनाले सम्बन्ध विच्छेद गर्न चाहेमा अलग छ, तर पुरुषलाई पनि अन्याय हुन्छ, महिलालाई पनि अन्याय हुन्छ, र अन्याय आफूलाई अन्याय फिल गर्यो भने छलफलको लागि वडा न्यायिक समितिमा आउन पाउनुभयो। अदालतै जानु पर्यो भने चाहिँ मिलापत्र नहुन सक्छ नि त। न्यायिक समितिले त सम्बन्ध विच्छेद गर्ने अधिकार छैन, छलफल गराउने मात्रै हो र अन्तिम टुङ्गो लाउने त अदालतले हो, उहाँहरूले रिफर गर्नुहुन्छ। मैले अस्ति पनि एउटा निर्णय गरेको नहुने गरी गरेकोमा चाहिँ पालिकाले पहिला गर्नुभएको रहेछ, त्यो भेट्टाएको थियो एउटा निर्णय। भनेपछि तपाईँ अदालत जानु, हामी गर्न सकेन भनेर पेस गरिदियो भने पनि अदालतमा जाने चलन छ। अब सम्बन्ध विच्छेदकै कुरा गर्दाखेरि पुरुषहरूले कस्तो आफूलाई अन्याय भयो भने जान पाउँछ भनेर कानुनमा लेखिदिएको छ। यो चाहिँ दफा 94 ले पुरुषको लागि व्यवस्था गरेको छ, 95 ले महिलाको लागि है, कुरा उस्तै छ। अब पतिले सम्बन्ध विच्छेद गर्न कस्तो कस्तो अवस्थामा पाउँछ भन्दा कानुन बमोजिम अंश लिई वा मानो छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा भनेको श्रीमती श्रीमानको मन्जुरीमा छैन, सम्पर्कमा छैन, आफू खुसी घर छोडेर हिँडेको छ, एउटा त्यो। अर्को चाहिँ 3 वर्षभन्दा बढीदेखि, अनि अर्को चाहिँ अंश लिएर अलग बस्नु भएको छ। सुन्नु है, अंश लिएर अलग बस्यो, मानव छुट्टिएर अंश लिएर अलग बस्नुभयो भने पनि त्यस्तो पुरुषहरूले आफ्नो सम्पूर्ण बेहोराहरू उल्लेख गरेर अदालत जान पाउँछ। एउटा आधार त्यो भयो पुरुष जाने चाहिँ। अब सुन्दा नै अचम्म लाग्छ क्या, पत्नीले पतिलाई खाना लाउन नदिएर वा घरबाट निकाला गरिदिएमा जान पाउँछ भन्छ। हुन्छ त्यस्तो? श्रीमतीले श्रीमानलाई कुटेर निकाल्छ निकाल्दैन? थोरै हुन्छ हो, अपवाद होला, तर त्यस्तो घटनाहरू पनि छ है। श्रीमान महिलाको मात्रै कानुन भन्नुहुन्छ, पुरुषलाई पनि छ। तर अन्याय कसले गर्यो भन्दा पत्नीले घरमा आउनु दिएन, खान लाउन दिएन, घरबाट कुटेर निकाल्छ, कुटपिट गर्छ, घरमा बस्न दिँदैन, त्यो घर श्रीमतीले कब्जा गरेर पतिलाई श्रीमानलाई श्रीमतीले हिंसा गरेको छ भने जान मिल्छ है भनेको है। यो चाहिँ यो आधार हो, खमा लेख्छ 94 को खमा। अब गमा के भन्छ भने पत्नीले पतिको अङ्गभङ्ग हुने वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, विभिन्न खालको यातना दिन्छ नि त, कति कुराहरू चाहिँ कुटपिट पनि हुनसक्छ। अब बिचबिचमा मान्छेहरू लगाएर त्यस्तो घटनाहरू पनि आउँछ होइन, विभिन्न मानिसहरू लगाउने, तर्साउने, धम्काउने, अनि उहाँहरूको पिछा गर्ने, अनि मानसिक यातना दिने खालको व्यवहार गर्ने, शारीरिक यातना दिने, यस्तो कामहरू गर्यो, जाल प्रपञ्च रच्यो, के के गर्यो भने पनि यो दफा टेकेर चाहिँ जान पाउँछ भन्ने कानुनी व्यवस्था छ है। अब अर्को, श्रीमतीले अर्कोसँग यौन सम्बन्ध राखेको ठहरेमा भनेको छ, करणी गराएको ठहर्नु पर्यो। यो भनेको चाहिँ आरोप लाएर भएन, पुष्टि हुनु पर्यो भनेको। जस्तै करणी गरेर ठहरेको चाहिँ अर्कोसँग गएर बच्चा पाएको हुनसक्छ, अरू त प्रमाण के हुन्छ र होइन। अब कहिले कहिले चाहिँ एउटा घटना यस्तो आएको थियो, श्रीमती अर्कोसँग लाग्यो, श्रीमानले त्यो पुरुषलाई चाहिँ त्यहीँ हानेर मारिदिनु भयो। अनि पछि उहाँहरूको मुद्दा चल्दै गर्दा त्यो मुद्दाहरूमा चाहिँ फलानासँग करणी गरेको भनेर आफैले स्वीकारेको त्यस्तो त्यस्तो घटनाहरू थियो। त्यो कारण चाहिँ ठहरेको भनेको कहीँबाट ठहर्नु पर्यो, अदालतबाट। र त्यो प्रश्न भयो भने पनि मेरो श्रीमतीले चाहिँ अरूसँग करणी गराएको ठहरेको छ, यो कारणले अर्कोसँग बिहा गरेर बसेको छ, बच्चा पाएको छ, मैले चाहिँ सम्बन्ध विच्छेद पाउनुपर्छ भनेर उहाँहरू अगाडि जान मिल्छ। अब त्यो चाहिँ पुरुषहरूको लागि जाने भयो। महिलाहरूले जाने दफा पनि 95 ले त्यही छ, एउटै छ। श्रीमानले अब श्रीमानसँग अंश लिएर अलग बसेको छ, 3 वर्षदेखि श्रीमान लगातार बेपत्ता हुनुहुन्छ, मन्जुरी नलिएर छोडेर हिँड्नु भएको छ भने पनि श्रीमतीहरू महिलाहरूले अदालतमा जाँदा श्रीमान विरुद्ध जाँदा त्यो दफा आकर्षित हुन्छ अदालत जाँदा है। अर्को चाहिँ पत्नीले पतिलाई, पतिले पत्नीलाई, श्रीमानले श्रीमतीलाई खाना लाउन दिएन, घरबाट निकाला गर्यो भने पनि बस्न बाध्य हुँदैन, फिरात लिएर आफ्नो उजुरी लिएर जान पाउनुहुन्छ। अब श्रीमतीलाई पनि श्रीमानले शारीरिक अङ्गभङ्ग हुने खालको कार्य गर्ने, मानसिक यातना दिने, टर्चर दिने, जाल प्रपञ्च बुन्ने जस्ता कार्य गर्नुभयो भने अर्को चाहिँ फिरात लिएर यो दफा पनि उल्लेख गर्न पाइन्छ, त्यो उल्लेख छ। अनि अर्को चाहिँ पतिले सौता लिएर आएछ, अर्थात् अरूसँग चाहिँ यौन सम्बन्ध राखेको ठहरेको छ भने यो अवस्थामा म बस्दिनँ भन्यो भने जान पाइन्छ। र यी दफाहरू आकर्षित गरेर यो चाहिँ अब तपाईहरुलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ यो लिएर अदालत जान पाइन्छ। अब कति समय लाग्छ त, मुद्दा दर्ता गरेपछि त वर्षै लाग्छ होला भन्नुहुन्छ, लाग्दैन है। त्यसको पनि म भन्छु। मुद्दा दर्ता भएपछि अदालतको थोरै प्रक्रिया कुरा गर्छु। मुद्दा दर्ता हुन्छ, दर्ता भएपछि दर्ता शाखाबाट तामेलदार भन्ने हुन्छ अदालतमा, जसले चाहिँ ठेगानामा मुद्दा पुर्याउनुहुन्छ, वडा वडामा आउनुहुन्छ सबैजना, सकेसम्म फोन गर्नुहुन्छ। अनि त्यहाँ गएर घर दैलामा टाँस्ने हो कि व्यक्तिलाई भेट्ने हो कि दिएपछि 21 दिन चाहिँ मुद्दाको तपाईँ 21 दिनभित्र आउनु है अदालत भनेर कागज दिन्छ है। अनि त्यो कागज 21 दिन भयो भने पनि कानुनले थाम्न दिने म्याद हुन्छ थप 15 दिन, त्यो भित्र चाहिँ आफ्नो उजुरीहरू लिएर जान पाइन्छ। अनि अब गइसकेपछि प्रत्युत्तरै लागेको छैन, एकहोरो छ भने लगभग त्यो मुद्दा फैसला हुन्छ। महिलाहरूको हकमा त अहिले यति छिटो गरिदिनुहुन्छ श्रीमानहरूले, राम्रो हुनुहुन्छ न्यायाधीशहरू, महिलाहरूलाई धेरै दुःख किन दिने, अब केही लिनु रहन्छ अंश खर्च, तामेल भइहाल्यो गरिदिउँ वकिल साहब भन्नुहुन्छ, हुन्छ श्रीमान भन्छौँ हामी नि होइन। तर कहिले कहिले यसमा फट्याइछ है, महिलाहरूको पनि के गर्नुहुन्छ भने अंश सम्पत्ति केही आफ्नो नाममा हुन्छ, छैन भनेर जानुहुन्छ, सम्पत्ति हुन्छ, श्रीमानलाई थाहा हुँदैन, विदेश गएको हुन्छ, कहाँ हुन्छ, अर्को जिल्लाको हुनसक्छ। त्यो अवस्थामा चाहिँ सम्पत्ति लुकाएको छ भने पछि फिर्ता हुने पनि कानुन छ। यसरी चाहिँ त्यहाँ फैसला चाहिँ हुनेसम्म हुन्छ। अब भएन, दुवै पक्ष चाहिँ आउनु भएन जुन मुद्दामा नि है, अर्को दुवै पक्ष जम्मा भयो, अब नगर्ने भन्यो भने त्यहाँ चाहिँ मेलमिलापको वातावरण हुन्छ, साक्षी बकपत्र हुन्छ, प्रमाणहरू बुझ्ने आदेश हुन्छ। सकेसम्म पारिवारिक मुद्दा चाहिँ न्यायिक समितिले मात्रै होइन, वडाले मात्रै होइन, अदालतले पनि पारिवारिक मुद्दाहरू चाहिँ मिलापत्र गर्नुपर्छ है भनेर अवसर दिनुहुन्छ। त्यहाँ छलफलको वातावरण हुन्छ र कतिपय घटनामा फिर्ता लिएर, उजुरी फिर्ता लिएर मिलापत्र गरेर मेलमिलापको माध्यमबाट उहाँहरू चाहिँ फर्किएर आफ्नो पारिवारिक जीवन चाहिँ जिइरहेको अवस्था चाहिँ छ। अदालत जाँदैमा मुद्दा सिद्धिन्छ, अदालत गएपछि इज्जत जान्छ, अदालत गएको मुद्दा हालेको भन्ने कुरा चाहिँ त्यो भ्रम हो। अन्याय परेपछि जो व्यक्ति पनि न्यायका लागि जान पाउने चाहिँ कानुनी प्रक्रियाबाट टुङ्ग्याउने, त्यहाँ जान पाउने अधिकार हो, त्यसलाई अन्यथा मान्नु हुँदैन है। अब पतिले अर्को बिहे गरेमा, जबरजस्ती करणी गरेको अर्थात् अरूलाई करणी गरेको ठहरेमा भन्ने चाहिँ त्यो अवस्थामा पनि महिलाले आफ्नो उजुरी लिएर जान पाउनुहुन्छ। तपाईँहरूलाई अलिक दिक्क लागेछ छैन? सम्बन्ध विच्छेद गर्न चाहने पति पत्नीले अदालतमा निवेदन दिनुपर्छ भनेको चाहिँ न्यायिक समितिले पनि दिन पाउँछ निवेदन, उस्तै हो फिरादहरू यहाँबाट टुङ्ग्यो भने गरिदिने अदालतले, अन्तिम चाहिँ अदालत हो भन्ने हो, त्यसरी बुझ्नु होला। निवेदन परे पश्चात अदालतले दुवै पक्षलाई भरसक सम्झाइ बुझाइ गर्छ भन्ने छ। सम्बन्ध विच्छेद हुनु पूर्व, अब सम्बन्ध विच्छेद मात्रै ठुलो कुरा होइन है, यो चाहिँ अंशबन्डा कसो हुन्छ, कसको भाग कति पाउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। सम्बन्ध विच्छेद हुनु पूर्व अंशबन्डा हुनुपर्ने भनेको लिन चाहेमा लिनुपर्छ भन्ने छैन। फोन गर्नुहुन्छ अस्ति तैँले मुद्दा हालेको छ, तैँले 5 लाख तिर, तँलाई चाहियो भने तैँले पैसा तिर, जसले चाह्यो उसले तिर्ने भन्ने पनि सुनिन्छ हो कि होइन भन्नु त?
अस्ति हजुरबामा नि त्यही अस्ति आएको थियो, हाम्रो छिमेकीतिर पनि एउटा मान्छे आएको थियो,
के भन्नु, जसले मुद्दा हाले हो उसले चाहिँ अर्कोलाई त्यो पहिला जारी तिरेको जस्तो क्या, यति लाख दिनुपर्छ भन्ने जस्तो कुरा पनि आउँछ। अर्को चाहिँ अंश लिएपछि फिर्ता दिनुपर्छ पर्दैन भन्ने छ हो, त्यस्तो आउँदैन तपाईँहरूसँग? अंश लियो, अर्को विवाह गर्यो, गयो भने त्यो फिर्ता दिन पर्ने हो कि होइन, यस्तो कुरा आउँछै आउँदैन?
दिनुपर्छ अरे भनेर सुने।
के सुन्नु भएको छ भन्नु त? समाजमा यस्तो कुराहरू पनि आउँछ।
सम्पत्ति लिएर गयो भने त्यो श्रीमानलाई नै त्यो पुरानो सम्पत्ति फिर्ता गर्नुपर्छ अरे।
पछाडितिर सुन्नु भएको छ हो, अंश लिनेहरूले फिर्ता दिनु पर्छ।
सम्पत्ति पहिला डिभोर्स गर्ने, सम्पत्ति लिएर डिभोर्स गर्ने, अनि बिहा गरेर गयो भने त्यो सम्पत्ति फिर्ता दिनुपर्छ अरे भनेर सम्म सुने।
हजुर, मलाई पनि सोध्नुहुन्छ।
अब हो र होइन चाहिँ अब
एउटा चाहिँ के हो भने सम्बन्ध विच्छेद गर्ने मान्छेले अर्कोलाई तिर्नपर्छ भन्ने होइन। अंशियार कतिजना हुनुहुन्छ एका घरको अंशियारमा, जस्तै श्रीमान श्रीमती अलग हुन लाग्नुभयो, दुईटा बच्चा छ उहाँहरूको भनी जे सम्पत्ति छ, पैतृक छ कि आफूले कमाएको छ कि चल छ कि अचल छ कि जग्गा जमिन सुन पैसा के के छ, उहाँहरू बिचमा चाहिँ पाउने भनेको 4 भाग लाग्छ। 4 भागको छोराको छोराछोरी सन्तानको अलग एक एक भाग, आमा बुवाको एक एक भाग लाग्छ।
तर फेरि त्यसो भन्दैमा श्रीमानको नाममा के पनि छैन मैले दिन्न भनेर दिन्न भन्दा पनि मिल्दैन। जस्तै सासू ससुराको नाममा छ, सासू ससुराको नाममा भएको सम्पत्ति छ मसँग छैन तैँले पाउँदिनस् भन्न मिल्दैन। जो भयो नि 7 पुस्ताभन्दा अगाडि छ भने पनि उहाँहरूको नाममा आउने चाहिँ पाउँछ आफ्नो भाग है। त्यो चाहिँ सहमतिमा लिनुभयो भने नि, मुद्दा लडेर लिनुभयो भने पनि आफूले लिइसकेपछि महिलाहरूले आफ्नो हक है, मैले आफ्नो हकको कुरा गरेको छु, बच्चाहरूको हकको होइन। आफूले लिइसकेपछि अर्को विवाह गरेर जानुभयो भने त्यो फिर्ता दिनु पर्दैन। यो चाहिँ महिलाहरू कतिले बदमास गरे अब यो फिर्ता दिनपर्छ भन्ने एउटा आवाज हो। किनभने कोही कोही बदमास भएको, बदमास गरेको लिएर गएको, दुई चारवटा बिहे गर्ने, पैसा बटुल्ने एका दुई होला, त्यो हकमा चाहिँ समाजमा उठाएका भ्रम भनौँ, एउटा आवाज होला, भ्रम होला, त्यो चाहिँ अहिलेसम्म आजको दिनसम्म कानुनमा लागू छैन है, ढुक्क हुनुहोस्। अनि अर्को सम्बन्ध विच्छेद गर्नेले 5 लाख दिनुपर्छ अरे, 10 लाख दिनुपर्छ अरे भनेर भन्नुहुन्छ, त्यो बाध्यकारी छैन। जस्तै सरसल्लाह गरेर आउनुभयो भने मिल्यो, कसैले 30 लाख लिन्छ, कसैले 20 लाख लिन्छ, कसैले उल्टै केटी मान्छेले आफैले तिरेर पनि ल तिम्रो ऋण तिर्दिन्छु भनेर पनि गएको अवस्था छ। र त्यसरी यति दिनपर्छ उति छैन, अंश आफ्नो भाग आउँछ र आपसी सहमतिमा भएको कुरालाई छैन। अब बच्चाको कुरा तपाईँहरूकोमा अलिक गाह्रो छैन, बच्चाहरूको अवस्था छोडेर जाँदा बिजोग छ त। मैले अहिले भने नि एउटा सानो 3 वर्षको बच्चा छ, 5 वर्षको बच्चा छ, आफ्नो उमेर 22-23 वर्षको छ, उहाँ चाहिँ अब अर्को बिहे गरिसक्नुभयो। त्यो बच्चाहरूले के हुन्छ, त्यो थुप्रो होला, सानो सानो बच्चाहरू छ नि है। त्यो भनेपछि बच्चाको अधिकार त्यस्तो गर्न मिल्दैन है। बच्चालाई चाहिँ के गर्छ अदालतले भन्दा कोसँग बस्ने, आमा कि बाउसँग बस्ने भन्ने कुरा क्लियर लेख्नुपर्छ। र अझ हाम्रो एकजना श्रीमान हुनुहुन्छ, यहाँहरूसँग आउनुहुन्छ होला पछि यहाँ छलफलमा, उहाँले त त्यो बच्चा आमासँग बस्छ भने दुईजना बाहिर सल्लाह भए त भयो, म अंश खर्च लिन्न, म बच्चा राख्छु, मलाई केही पनि चाहिँदैन भनेर भित्र गयो भने त्यो तपाईँ बाउको दायित्व 500, 5000, 7000, 10,000 कति दिने हो महिनाको भनेर लेखाउनुहुन्छ। भनेको त्यो बच्चाको पालन पोषणको दायित्व बाबुको हुन्छ, मेन बाबुको हुन्छ। अब बाबुको भन्दा आमाको आम्दानी बढी छ भने आमाले पनि गर्न सक्छ, तर अंश खर्च लगायतका दायित्व चाहिँ बाबुसँग रहन्छ, त्यो कानुनमा लेखिदिएको छ है।
अनि यदि दिएन भने चाहिँ अब त्यो कानुनमा लेखेको डिभोर्स पनि गर्यो, अनि त्यो बाबाले चाहिँ दिएन, बच्चा आमासँगै छ तर बाबाले असुल गरेन मम्मीलाई भने के हुन्छ?
त्यो लेखेको त्यो कागज लिने अनि मलाई यसरी यसरी दिनु पर्नेमा यसरी सहमति भएकोमा चाहिँ दिनु भएन, यो मितिदेखिको भराइ पाऊँ भनेर बच्चाको तर्फबाट बच्चा पालन पोषण गर्ने आमाले फिराद लिएर अदालत जानुपर्छ, जानु पर्यो। अनि त्यो लेखेको अनुसारै रकम तोकेर पनि लेख्छन्, नतोकेर लेख्छ है, दुईवटा कुरा हुन्छ। मिलापत्रमा तोकेर लेखेको छ भने चाहिँ त्यो हिसाब गरेर पाउनुभयो, तपाईँले एक स्टेप जितिसक्नुभयो होइन। तर तपाईँहरूको पैसा चाहिँ नतोक्ने बाबुले गर्ने भन्यो भने चाहिँ यति पाऊँ भनेर फेरि फिराद दर्ता गर्नुपर्छ, बुझ्नुभयो? अनि बच्चा चाहिँ 18 वर्षभन्दा मुनि छ भने बच्चाको हकमा संरक्षक भएर आफूसँग बस्ने बाबु आमा अब को हुनुहुन्छ उहाँले चाहिँ फिराद दायर गर्न मिल्छ है, आमाले गर्न मिल्छ।
अर्को पनि है फेरि त्यो भनिन्छ नि, जो अब महिला पीडित छ तर ऊ सम्बन्ध विच्छेदको मुद्दा लिएर अदालत जान्छ होइन, अनि जो जान्छ त्यसले चाहिँ पैसा दिनुपर्छ भने हाम्रो गाउँघरतिर भरम छ कि त्यो हो कि होइन?
भन्नु हो, त्यस्तो होइन। त्यो मैले अहिले भनिसकेँ हो, त्यो भ्रम छ होइन। सम्बन्ध विच्छेद गर्ने भए मलाई पैसा दियो भनेर विशेष गरेर पुरुषहरूले महिलाहरूलाई के भन्नुहुन्छ भने फोन आइराखेको हुन्छ, बाहिर बाहिर बस्ने बहिनीहरू कोही कुवेत बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ, अनि मलाई फोन गर्नुहुन्छ, हिजो पनि गर्नुभएको थियो, ल तैँले मलाई सम्बन्ध विच्छेद दिनुभयो यति लाख तिर भन्ने, तर त्यो तिर्न पर्ने होइन।
हजुर।
उहाँले अब ऋणी लगाएको छ अरू गरेको छ भने त अलग कुरा भयो, उहाँहरूको सहमति छ भने होइन, नत्र भने श्रीमानलाई छोड्दाखेरि पैसा तिर्नुपर्ने होइन। उहाँले चाह्यो भने अंश खर्च पाउँछ, एकमुष्ट खर्च पनि पाउने व्यवस्था छ। मैले यहाँहरूलाई भने भन्न, उसको सम्पत्तिको हिसाब गरेर एकमुष्ट खर्च, मासिक खर्च वा वार्षिक खर्च भराइदिन सक्ने भन्ने कानुनी व्यवस्था छ। अब केही छ अरू? त्यो भ्रम हो, श्रीमतीले पैसा तिरेर जाने दिने अनि जारी तिर्ने भनेको चाहिँ त्यो छैन अहिले है। जारी भनेको जस्तो श्रीमती अर्कोसँग गयो, पहिला पहिला रहेछ कानुन थियो कि श्रीमती लयो बापत यति लाख तिर्ने भन्ने तिराउने गाउँघरमा बस्ने थियो।
अब तर जारी श्रीमती लगे बापत भनेर पैसा तिर्ने चाहिँ कानुन छैन।
आफ्नो छोरीलाई बलात्कार गर्ने बाउहरू थुप्रै छ हाम्रो समाजमा, तर बाहिर आउँदैन। अहिले तपाईँलाई मैले एउटा कुरा भनेको थिएँ, कैयन हाम्रा नारीहरू हजुरआमा आमाहरू चाहिँ कहिल्यै जिन्दगीमा कसैलाई नभनिकन मरेर जानुभयो। भन्दाखेरि इज्जत जान्छ, भन्दाखेरि घर बिग्रिन्छ, भन्दाखेरि घर मात्रै बिग्रिँदैन, जिन्दगी जान्छ। त्यस कारण त्यो कुरा कहिले पनि नभनिकन मरेर जानु। मैले तपाईँहरूलाई किन यो कुरा किन भनिरहेको छु भनेदेखि हामीलाई पनि यहीमध्ये कतिलाई भएको हुनसक्छ, कतिपय केसहरू तपाईँहरूले त्यो खाटा बसिसकेका हुनसक्छ, कसैलाई नभनेर पनि तपाईँले बिर्सिसक्न लाग्नुभएको हुनसक्छ। तर यो केसमा के हुन्छ भन्नुहोला भने एउटा जब मान्छे दुर्व्यवहारमा पर्छ, दुर्व्यवहारमा बारम्बार पर्छ अनि तपाईँलाई हतियार बनाउँछ। उसले भनेको जस्तो गर्दैन, उसले भने बेला मानेन भने अस्ति देखाएको भिडियो, अस्ति गरेको कुरोमा जम्मै भनिदेऊ, यस्तो भन्ने मान्छे छ कि छैन? मान्छे छ, मान्छे हुन्छ। यी नेपालमा पनि एकजना हिरोनी मरे, आत्महत्या गरिन्। किन आत्महत्या गरे? गोप्य सहमतिमा उनीहरूको काम भएर रहेछ। 2 वर्ष पछाडि भिडियो बाहिर ल्याइदियो, हिरोइनले त्यो कुरा थाहा पाइसके पछाडि त्यो फोटो देखेपछि आत्महत्या गरिन्, मरिन्। हामी दिनदिनै कति मर्ने हो महिलाहरू, महिलाहरू दिनदिनै कति मर्ने, कहिलेसम्म मर्ने हो? यहाँ हिंसात्मक हुने जुन दुर्व्यवहारहरू हुन्छ, सहमतिमै भएकाहरू सम्बन्धहरू हुन्छन्, तिनलाई बलियो हतियार बनाउँछ। कसरी हतियार बनाउँछ? एक त यसले भन्दैन भन्ने हुन्छ, हो, त्यो कुरो बाहिर भनेछ भने यी यो देखाइदिन्छु भन्छ। जिन्दगीभर तपाईँहरूलाई आतङ्क फैलाउँछ कि फैलाउँदैन? फैलाउँछ। भएको त्यही हो। र अर्को कुरो आज गर्छ, भोलि गर्छ, पर्सि गर्छ, जब सधैँ गर्न थाल्छ त्यो शोषण हुन्छ। तपाईँहरूमाथि हुने त्यो शोषण हो, त्यो अन्तिम रूप हो। त्यो कुरो कहीँ पनि भन्न नसके पछाडि बापिँदै बापिँदै तपाईँ हामी कहाँ पुग्छौँ भने मृत्युको मुखमा पुग्छौँ। त्यो मृत्युको मुखमा कसले पुर्याएको? हाम्रो मौनताले, हाम्रो मौनताले हो। हाम्रो त्यो कुरालाई बाहिर नल्याउनु नै आफ्नै लागि के बन्यो? विष बन्यो कि बनेन? विष खान पर्दो रहेछ, मर्नलाई पर्दैन रहेछ नि त। भने पछाडि त्यो सबै पीडा हामीले कसैलाई भन्न पनि सकेनौँ, आफूभित्र दबाएर राख्न पनि सकेनौँ। भनेपछि अन्तिम बाटो हामीले केलाई रोज्यौँ? मृत्युलाई रोज्यौँ। त्यसो गर्न भएन। तपाईँहरूलाई आज आएर यो यहाँ चाहिँ यो जानकारी दिएको अर्थ यो हो कि त्यो घटनाहरू चाहिँ कम्तीमा तपाईँहरूले यहाँसम्म दर्ता गर्नुहोस्, तपाईँको बेइज्जत हुँदैन। तपाईँमाथि अत्याचार गर्ने, शोषण गर्ने त्यो अत्याचारीको चाहिँ बेइज्जत हुने हो, तपाईँहरूको इज्जत हुँदैन, इज्जत तपाईँहरूको इज्जत जाने होइन। त्यसैले त हाम्रो एउटा तपाईँहरूले सामान्य रूपमा हेर्नुहोस्, हाम्रै गाउँघरमा के छ, बुहारीलाई छुन हुँदैन भन्छ कसले? जेठाजुले, हो कि होइन? यो हाम्रो संस्कार हो, परम्परा हो। किन छुन हुँदैन भने? किन छुन हुँदैन भने? आफ्नो बुढीभन्दा राम्रो भाइको बुढी होला, भोलि छोला उसलाई समाउला, विकृति बढ्छ कि बढ्दैन? भने हाम्रो बाजे बराजुहरूले बनाएको नियम यति वैज्ञानिक छ, यति व्यवहारिक छ नि, त्यहाँ सबैलाई राखेको छ। जेठाजुलाई ढोगिदिँदाखेरि निहुरेर के पछ्यौराले के गर्ने भन्छन्? के भन्छन्? टाउको छोप्ने भन्छन्। त्यो सम्मान गरेको मात्रै होइन, सम्मान गरेको मात्रै होइन, संरक्षण पनि भएको। त्यो हाम्रा बाबुबाजेले हाम्रो समाजमा जुन रीतिरिवाज चलाउँदै आउनु भएको छ, हाम्रा लागि बनाइदिनु भएको छ होइन, त्यो एउटा संस्कार बन्यो। तर कतिपय हाम्रो परिवारमा के छ, त्यही नै राक्षसहरू छन्, परिवारभित्रै राक्षसहरू छन्। त्यो राक्षसदेखि खबरदार रहनुपर्छ हामी, बुझ्नु भएन कि? त्यसैले म तपाईँहरूलाई के भन्छु भने हामीलाई जिन्दगीभर आतङ्क बनाइराख्ने माध्यम भनेको चाहिँ के हो भनेदेखि अश्लील सामग्री, त्यसलाई अङ्ग्रेजीमा पोर्नोग्राफी भन्छ। तपाईँलाई त्यो एउटा भिडियोले छ नि, तपाईँसँग उसले खिचेको एउटा भिडियोले जिन्दगीभर तपाईँलाई छेड छेड मारिरहन्छ, मारिरहन्छ, किनभने तपाईँको कमजोरीको फाइदा उठाउनको निम्ति तपाईँलाई सोसिरहन्छ। त्यसैले अहिले तोला कुमारी मिसले जे भन्नुभएको छ त्यस्ता कुराहरूलाई सहेर नबस्ने, त्यसलाई के गर्ने, भत्काउने, कहाँ आउने, पालिकामा आउने, कहाँ आउने, वडामा आउने, कसलाई भेट्ने, जनप्रतिनिधिलाई भेट्ने। अहिले उहाँले अर्को कुरा पनि गर्नुभएको छ, कहिलेकाहीँ चाहिँ यस्तो घटनालाई बाहिर ल्याउन हुँदैन, भित्रभित्रै मिलाउनु पर्छ भने वडा अध्यक्ष त मिलेर लेनदेनमा मिलाएको हुन्छ। त्यसो गऱ्यो भने हामी सिधै कारबाहीमा पर्छौँ, हामीले त्यसो गर्न मिल्दैन। तपाईँहरूलाई पर्ने यस्ता खालका अप्ठ्याराहरू, अन्य केसहरू तपाईँहरूले वडामा आएर दर्ता गराइदिनु होला, भन्नुहोला। तपाईँको गुनासाहरूलाई हामी जुनसुकै बेला पनि सुन्न तयार हुनुपर्छ, हामी हुन्छौँ। तर यी सबै कुरामा तपाईँहरू सचेत हुनुहोला। मैले तपाईँलाई यौनिक कुराहरूमा मात्रै किन भने भने आजसम्म हाम्रो समाजमा यौनका कुरा खुलेर गर्न मनाही छ, कुरा गर्न पाइँदैन, खुलेर कुरा गर्न पाइँदैन। हाम्रो इज्जत जान्छ, इज्जत धान्नु पर्नु, हामीले इज्जत धान्नुपर्छ भनेर बुहारीलाई सम्झाउँछौँ, छोरीलाई सम्झाउँछौँ, आफू चाहिँ मरिराखेको छ आफूलाई भइरहेको अत्याचार शोषणलाई सहेर। तर बुहारीलाई र छोरीलाई पनि हामी त्यही सिकाउँछौँ, भन्न हुँदैन यो कुरो, कसैलाई पनि बोल्न हुँदैन, इज्जत जान्छ। हामीले संरक्षण गऱ्यौँ नि, त्यही हो बिख भनेको। हाम्रो मौनता नै बिख हो। त्यो मौनताले तपाईँलाई जिन्दगीभर कुटु कुटु खाइरहन्छ, अन्तिममा तपाईँलाई मृत्युको मुखमा लैजान्छ। यस्तो गतिविधिमा यदि तपाईँहरूलाई कसैले त्यो खालको चाहिँ समस्यामा पारेको छ र तपाईँलाई यो समस्याभित्र हुनुहुन्छ भने कृपया कुनै लाज नमानिकन तपाईँले यहाँ निवेदन दिने कुरा हामी गीत गाउँदै हिँड्दैनौँ। तपाईँहरूलाई त्यो पनि लाग्ला, वडामा गएर भनौँला, निवेदन दिउँला, जम्मैले थाहा पाउँछ, सबैले थाहा पाएपछि के गर्ने, यस्तो होइन। हामी त्यसलाई कतिजनाभित्र चारजनामा मात्रै सीमित राख्ने हो भने चारजनामा मात्रै सीमित राखेर हामी गोप्य रूपले बहस छलफल गर्छौँ। तपाईँहरूको गोपनीयतालाई हामी 100मा 100 सम्मान गर्छौँ। कहीँ पनि हामीले त्यो जिम्मेवार सदस्य भएको नाताले कसैलाई पनि भन्न मिल्दैन, भनिँदैन। तपाईँले हामीलाई आएर गरेको कुरा, हामीलाई दिएको निवेदन कसैलाई पनि थाहा हुँदैन। तपाईँ यो कुरोमा ढुक्क हुनुहोस्। तपाईँले दिने उजुरी कतै पनि हामीले त्यसलाई अनावश्यक रूपले कसैलाई बताउने, भन्दै हिँड्ने, गीत गाउँदै हिँड्ने कहिल्यै पनि हुँदैन। तपाईँको निवेदन सुरक्षित हुन्छ, गोपनीय हुन्छ। त्यसलाई हामी जुन हिसाबले गर्नुपर्ने हो इज्जतका साथ नियमभित्र रहेर हामी त्यही हिसाबले गर्छौँ। र तपाईँहरूले पनि तपाईँको समुदायमा यदि त्यस्ता खालका घटना छन्, भइरहेछन्, तपाईँले देख्नु भएको छ तर मुख चाहिँ खोल्न सक्नु भएको छैन भने कृपया कृपया अब नो मोर सफरिङ भन्छ क्या। नो मोर सफरिङ भने चाहिँ नेपालीमा अब यो मौन वेदनालाई भाँचौँ भने, मौन वेदना, वेदना चाहिँ छ कसैलाई भनेको छैन, अब नभन्ने होइन, भन्ने हो। अब त्यो अपराधी जो तपाईँको चाहिँ पीडित हुन्छ, पीडक हुन्छ, त्यो पीडकलाई कानुनको दायरामा लिएर आएर कारवाही गर्नका निम्ति तपाईँले बोलेको एउटा आवाज काफी हुन्छ। तपाईँले लुकाएको एउटा कमजोरीले त्यो अपराधीले अर्को 10जना मान्छेलाई बिगारिराखेको हुन्छ। त्यस कारण मैले तपाईँलाई अलिकति जोड दिएर भन्न खोजेको कुरा चाहिँ अब हामी मौन नबसौँ, यो मामिलामा हामी अन्याय सहेर नबसौँ। यो कुरालाई हामीले तोड्नुपर्छ र यो हामी महिला, भोलि महिला बालबालिका हाम्रो समुदायमा, हाम्रो परिवारमा सुरक्षित रहनुपर्छ, त्यो पनि सम्मानका साथमा बराबर हैसियतमा रहनुपर्छ। महिला भएकै नाताले सधैँभरि शोषित हुनु पर्दैन, कानुन अर्कै आइसकेको छ। त्यो कुरामा तपाईँहरू पनि सचेत भएर अरूलाई पनि सचेत गरिदिनु होला भन्दै अब आउने दिनहरूमा हामी वडामा पनि यो कार्यक्रमहरू राख्नका लागि हामी कोसिस गर्छौँ, कोसिस गरेको पनि हो। तपाईँहरूलाई यहाँ धेरै कुराहरू नभनौँ, भित्री कुराहरू अर्कै छ, हामीले गर्न खोजेको हो, सकेका छैनौँ। अब एउटाले भने रोइरहेको, तिमी किन रुवा भनेर सोध्छ, म भन्दिनँ क्या, भन्दिनँ भन्छ, किन रुवा भनेर उसले सोध्या सोधै गर्छ, भन्दिनँ भन्छ। मलाई पनि नभने त कसलाई भन्छस् त भन्न भनेर भने भन्दिनँ क्या, मैले भनिस् भने तैँ पनि रुन्छस् भन्थ्यो अरे कि। किन रुवा भनेर सोधेको, मैले भनेँ भने तिमी पनि रुन्छौ, त्यसो भए नभने। त्यो भनेको के भने मैले यहाँ के के समस्या छ त्यो भन्यो भने तपाईँहरू पनि रुनुहुन्छ, नभन्नु। त्यसो भए सकेसम्म तपाईँको बिचमा कार्यक्रम लान खोजेको हो। आउने दिनमा हामी फेरि आउने वर्षमा योभन्दा अलिकति वडा वडामै जाने कार्यक्रम राख्ने तपाईँहरूलाई बाचा गर्दै यो कार्यक्रमलाई समापनतिर लैजानको लागि आग्रह गर्दै मेरो भनाइ चाहिँ यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद।
यहाँ बालविवाहका कुराहरू, बहुविवाहका विषयहरू उठाउनुभएका छन्, अंशबन्डाका कुराहरू उठाउनुभएका छन्, त्यस्तै गरी रेप केसका कुराहरू अनि अर्को यो वैवाहिक बलात्कार, यस्ता धेरै विषयहरू यहाँ तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूले छलफलमा आउनुभएको छ। र त्यस्तै गरी सिद्धलेक गाउँपालिकाभित्र 2074 सालमा स्थानीय सरकार बनेपछि त्यहाँदेखि यता के कस्ता केसहरू घटनाहरू घटेका रहेछन्, के के भइराखेको रहेछ भन्ने कुराहरू पनि र कस्ता कस्ता केसहरू आउँदा रहेछन्, ती केसहरू कसरी समाधान भयो भन्ने कुराहरू पनि तपाईँहरूले आज जानकारी पाउनुभएको छ। र यो जानकारी अनुसार तपाईँहरूले अरूलाई पनि भन्नुहुनेछ। र यस्ता कार्यक्रमहरू राख्नलाई हामीले बजेट विनियोजन गर्न न्यायिक समितिले हामीले माग गर्छौँ, तर बजेटहरू चाहिँ अलि अपुग भइरहेको छ। हामीले माग गरे अनुसारका यस्ता महिला बालबालिका या यस्ता घटनाका केसहरूमा अझै हामीले यसलाई खोजी गर्नै छ र तपाईँहरूले अझै आफूमा आफ्नो घर परिवारभित्र भएका घरेलु हिंसा भनेको जस्तो घरभित्र भएका हिंसाहरू हामीले खोल्न नसकेका कुराहरू यहीँ पालिकामा आएर खोल्न सक्नुहुन्छ भनेर यो समिति बनेको है। तपाईँहरूले बुझ्नुहोस्, टाढा जान परेन, जिल्लामा जान परेन। जिल्लामा जान पर्ने रहेछ भने पनि हामीले यसरी तपाईँहरू जिल्लामा जानुभयो अनि यहाँ हामीले यो मिलाउँदैनौँ, बरु हामी त्यहाँ भनिदिन्छौँ तपाईँहरू जानुहोस् भनेर हामी भन्छौँ। र यस्ता गोप्य कुराहरू र आफूलाई असर पारिराखेका कुराहरू जसले गर्दा रात दिन निन्द्रा पनि छैन, भोक पनि छैन, तिर्खा पनि छैन, तर हामी हिँडिराखेका छौँ, कहाँ हिँडेका छौँ, केमा हिँडेका छौँ, कसरी हिँडेका छौँ, आफ्ना त्यो बेसुरमा भइराखेका हाम्रा यस्ता कामहरू भइराखेका छन्। त्यो केले त भन्दा हाम्रो वरपर भएका घटनाले, हाम्रो घरभित्र भएका घटनाले, हाम्रो परिवारमा भएका घटनाले, हाम्रो चेली नानी बच्चाहरूको भएका घटनाहरूले, हाम्रा विद्यालयमा कहीँ भएका घटनाहरूले अथवा कुनै केहीले तपाईँहरूमा छ भनेदेखि तपाईँहरूले वडामा तपाईँले मैले भनिसकेको छु, वडा मेलमिलाप केन्द्रमा राख्न सक्नुहुन्छ, उहाँहरूलाई भनेर तपाईँले यहाँसम्म लिएर पुर्याउन सक्नुहुन्छ। सिधै भएन भने यहीँ आएर हामीसँग भन्न सक्नुहुन्छ। यहाँ हाम्रो सहजकर्ता रामचन्द्र अधिकारीजी हुनुहुन्छ, तपाईँहरूले उहाँलाई भन्नुभयो भनेदेखि उहाँ केटा मान्छे हुनुहुन्छ, महिलाका कुरा कसरी भन्ने भन्नुहुन्छ भने मलाई नै पर्खेर बसेर म भएको बेलामा म सुन्छु, यदि भएन भने मलाई नै पर्खेर तपाईँहरूले भोलिपल्ट पनि त्यो कुरा गर्न सक्नुहुन्छ। होइन भने उहाँले त्यो कुरा गोप्य राख्नुहुन्छ, उहाँले कसैलाई पनि भन्नुहुन्न, मलाई भन्नु र उहाँलाई भन्नुमा केही फरक हुँदैन। कसैको केस, कसैको घटना, कसैको बेइज्जत गर्ने हामी कसैको पनि मनसाय हुँदैन। तर नराम्रा र समाजमा घटेका नराम्रा घटना, परिवारमा घटेका केसहरूलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र वडामा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, अनि वडाको वडा अध्यक्षज्यूहरूलाई तपाईँले त्यसरी कुरा गर्न सक्नुहुन्छ, वडा मेलमिलाप केन्द्रमा कुरा गर्न सक्नुहुन्छ, वडा सदस्यज्यूहरूसँग कुरा गर्न सक्नुहुन्छ। यहाँ आज दलित महिला सदस्यहरू हुनुहुन्छ, कार्यपालिका सदस्य, जो कोहीले पनि यी घटनाहरूलाई न्याय दिनेतर्फ मात्रै लाग्नुहुन्छ, बेइज्जत गर्ने र त्यो यस्तो घटनाहरू प्रचार गर्ने कार्यमा कोही पनि लाग्नु हुने छैन। त्यसैले तपाईँलाई विश्वास लागेकोसँग यति मध्ये जोसँग विश्वास लाग्छ त्यसैलाई तपाईँले कुरा गर्नुहुनेछ। र यदि साथीलाई विश्वास लाग्यो भने साथीलाई लिएर आउनु होला, तपाईँले भन्न सक्नु भएन, साथीलाई सँगै लिएर आउनुहोस्। हामी सबैले तपाईँको कुरा सुनेर त्यही केसहरूलाई चाहिँ हाम्रो पालिकामा निर्मूल गर्नको लागि यो समिति बनेको हो। र हामीले कानुनका अरू दायरा के छन्, यस्ता केसका कसुर के छन्, दण्ड सजाय के छ, कसरी के गर्दा जेलमा पुग्छ, कति छ जेल सजाय भन्ने कुराहरू पनि तपाईँले आज बुझ्नुभएको छ। र अरू केही पर्दा पनि हाम्रो तोला कुमारी पाठकज्यू आजको प्रशिक्षकज्यू, अघिल्लो वर्ष पनि उहाँ हुनुहुन्थ्यो, त्योभन्दा अघिल्लो वर्ष अर्को हुनुहुन्थ्यो, अहिले पनि उहाँ हुनुहुन्छ र उहाँको फोन नम्बर पनि त्यहाँ छ। र हामीले भनिदिनु परे पनि भन्छौँ र तपाईँहरू आफूले पनि केही भन्नलाई उहाँ सदाबार तपाईँहरूको सेवामा उहाँ पनि हुनुहुन्छ। हामी झन् यसै तपाईँहरूलाई सेवा गर्न नै भनेर निर्वाचित भएको, त्यसले गर्दाखेरि यी कुराहरू तपाईँहरूले बुझेर अब घटेका घटनाहरू हाम्रो घर परिवार घरेलु हिंसादेखि विभिन्न घटनाहरूमा हामी सबै मिलेर त्यस्ता घटनाहरू घट्न नदिउँ। किन त भन्दा सबै पालिकामा यसरी सबैले यसरी गर्दै जानुभयो भने अनि सबै ठाउँमा के हुन्छ त न्याय हुन्छ, देशभरि नै के हुन्छ त पालिका पालिका घर घरबाट हो नि त यस्ता कुराहरू हुँदै जाने, वडा वडाबाट सबै हुँदै जाँदा अनि पालिकामा हाम्रो पालिकामा यस्तो केसहरू घटनाहरू छैन भन्ने कसरी त भन्दा सबै वडामा सबै घर घरमा यस्ता केसहरू नभएपछि नै हामीले भन्ने हो नि त। त्यो भएर हामीले अब केसहरू लुकाउन भन्दा पनि फुकाउनपट्टि लाग्नुपर्ने छ। र त्यो चाहिँ कसलाई भन्ने त भन्दा एकदमै आफूले मनले खाएको विश्वास भएको व्यक्तिलाई भनेर त्यो ठाउँमा पुगेर के गर्नुपर्छ, त्यसपछि त्यसको सजाय, दण्ड सजाय, त्यसको क्षतिपूर्ति के पाउने हो त्यसरी जाने हुँदाखेरि यहाँहरू सबैले आज दिनभरि बसेर यही कुरामा छलफल गर्नुभयो, धेरैले जिज्ञासा राख्नुभयो। अझ कति क्वेसनहरू तपाईँहरूलाई सोध्न मन पनि होला, तपाईँहरूलाई नै फेरि घर जान पनि ढिलो भइरहेको छ। त्यसले गर्दा आज नभए पनि अरू अरू दिनमा फेरि पनि हामीले यस्ता कुराहरू सुन्न पनि सक्छौँ। पालिकाबाट अरू कार्यक्रम राखेर हामी वडा वडामा सकेसम्म हामी वडा वडामा नै आउने हामी कोसिस गर्छौँ, आउँछौँ र त्यसरी आउँदाखेरि त्यहाँ नै कुरा गरौँला र अन्य कार्यक्रममा फेरि भेटघाट हौँला भन्दै आजको चाहिँ तपाईँहरू यहाँ जसरी रहनुभयो यो चाहिँ मलाई एकदम खुसी लागेको छ, एकदम उत्सुक भएर रहनुभएको छ। त्यस्तै गरी आजको प्रशिक्षक तोला कुमारी पाठकज्यूले जुन आफ्नो प्रस्तुत गर्नुभयो, उहाँले सकेसम्म तपाईँहरूलाई बुझाएर भयो भयो भनेर छलफल गर्न भन्दा पनि कसरी हुन्छ बुझाएर तपाईँहरूलाई चाहिँ उहाँले प्रश्न पार्नुभएको छ। अब यो 7 रात 7 दिनभन्दा पनि नसकिने कुराहरू चाहिँ हाम्रा न्यायका कुराहरू, अन्यायका कुराहरू, त्यहाँभित्र भएका भित्रभित्र हामी घर घर बस्दाखेरि हुने कुराहरू, यस्ता क्वेसनहरू कति मनमा छ होला। फेरि फेरि पनि हामी यस्ता कार्यक्रमहरूमा छलफल गर्नेछौँ भन्दै आज यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।